हेलो साथीहरू नमस्कार। आज चाहिँ अब हामी आजको यात्रा चाहिँ विक्रम बाबातिर चितवन जान लाग्यो। अब सट्ट सुसे चाहिँ यता उस गर्दैछ, सुसे रेडी भइसक्यो। अब म चाहिँ निक्लेँ है त सट्ट आज विक्रम बाबाको यात्रा है त। सट्ट सुसे रेडी हो? अब मेरो बाइक चाहिँ यहाँ छ, सट्ट रेडी छ। अब हामी चाहिँ सट्ट निक्ल्यौँ है त। अगाडि म देखाउँछु है।
ए यसपालि भिडियो बनाएर हुँदै भएर हुँदै भएर यसो गर्ने। हामी चाहिँ हिँड्नु लाग्यो। अनि भिडियो बनाएको त भएकै रहेनछ, त्यसै हावा हावामा रहेछ। यो चाहिँ हाम्रो घर जाने चोक, स्पेसल चोक चाहिँ यो हो, धौलागिरी चोक। अर्को बाटोमा गाडी रहेछ त्यहाँ मेन गेट। विक्रम बाबाको ठाउँ आइसकेछ क्या है।
परेवा भनिरहेको छ।
विक्रम बाबाको
किसिम किसिमका मान्छेहरू देख्न पाइन्छ फेरि आज। कति हेर्ने यो आँखाले यार क्या,
आँखा चिम्लेर हेर्नु नि त त्यसो भने।
मलाई नि गाह्रो छ क्या यार। पछाडि बुढी लिएर हिँड्दाखेरि पनि अलिक के गर्नु, हेर्न मन लाउँछ, हेर्नै मन लाउँछ, के गर्नु।
आगे देखो भाइ, पछि मत देखो यार।
आँखै चिरिमिरी रङ्गी बिरङ्गी फुलहरू हेर्नु।
आमा कस्तो रमाइलो रहेछ यहाँ त, यस्तो रमाइलो बजार मार्केटहरू हुँदो रहेछ।
फेरि एक किक हान्ने फेरि पछाडिबाट
छैन हो त्यसै हावा। अहिले ए पुरा यस्तो बजारै लाउँदो रहेछ क्या बुढो।
रङ्गी बिरङ्गी फुलहरू कति हेर्ने आज दसैँको होइन। रमाइलो छ है, रमाइलो छ। विक्रम बाबा आउनुहोस् है, सबैजना आउनुहोस्। हेर्नुहोस् कस्तो रमाइलो छ, हेर्नुहोस् यहाँको माहौल यस्तो छ, हेर्नुहोस् हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो धमला याद आयो धमला।
लोको बाटोमा हेर्नुहोस् हेर्नुहोस् यहाँ उसले भिडियो बनाउनु।
हेर्नुहोस् मान्छेले भिडियो बनाउँदैछ, हेर्नुहोस् रङ्गी बिरङ्गी हेर्नुहोस्।
ए आज हजुर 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 देख्नुभयो नि यहाँ यसरी सामान लिनु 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 भनेको बिचराहरू।
क्यामेरा
यहाँ चाहिँ
हेर्नुहोस् हेर्नुहोस् यता देख्न सक्नुहुन्छ अवस्था।
हेर्नुहोस् हेर्नुहोस् यता ध्यान न, यता यता ऊ वास यता भाइ के हो यो?
ए यता हाम्रो सिल्भरम्यान हेर्नुहोस् यहाँको अवस्था, आजको अवस्था, ताजा अवस्था।
यो आमा यता फेरि यहाँ बुढाबुढीको डिस्कस चलिरह यहाँ फेरि।
ल हेर्नु माग्नेहरूको अवस्था फेरि। यहाँ चाहिँ
यहाँ चाहिँ के भइरह
यहाँ नजिकै पार्किङ छ, म्याजिक भन्दा उतैबाट जानुहोस्।
हामी त खास माडी जाने हो, माडी जाने यो बाटो होइन र?
हजुर, माडी जाने हो,
भन्नाले यतैबाट जाने होइन र?
पूजा गर्न जाने चाहिँ यता हो, माडी जाए पनि हो।
हजुर
त्यहाँ पार्किङ छैन, यहाँ पार्किङ गरेर हिँड्दै जानुपर्छ।
ए
हो
हुन्छ हुन्छ
हो।
माडी जाने भने भए जान पाइन्थ्यो कि,
अब यहाँबाट हामी बाइक लान नपाइने रहेछ।
माडी जाने भने भए जान पाइन्थ्यो कि।
अनि फेरि कहाँ झुट बोलेर हिँड्न पाइयो त नि फेरि बाबु।
मन्दिर जाने मान्छे झुट नबोलाउँ भन्ने के गर्नु,
मन्दिर जाने मान्छे झुट नबोलौँ।
देख्नुहोस् हेर्नुहोस् हेर्नुहोस् पार्किङको अवस्था।
पार्किङको अवस्था त यहाँ हल्का माटो खाने।
आउनु त यहीँ हाल्नु कति हो?
ए उयो साइडमा हालिदिउँ झरौँ। पहिलोको बाटो अब हामी चाहिँ फाइनली आई फस्छ।
यता छोड्छ यार,
ढुङ्गा ल्याइदिउँ के अरे? यो सालको पातलाई 50 रुपियाँ अरे गाइज, हेर्नु है यस्तो महँगो छ। गुबार पनि चाहियो हा? अँ त्यो गुबार पनि दियो। सालको पात बहिनी।
Let's go. सुसे फेरि यता विक्रम बाबातिर पुरा चरे त्यहाँ फुरुर गर्दैछ। बा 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 आमामा के हो, कहाँको यात्रा सुसे?
विक्रम बाबा
हैट हेर त मान्छे कति खुसी हुन्। राम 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 राम।
मन्दिर आउँदा खुसी हुनु परेन त।
ऊ अगाडि माइजू फेरि ऊ यता हेर्दै नहेरेर हिँड्नु भएको।
कहाँ हेर्छन् पनि त्यहाँ अहिले देखिन्छन् फेरि।
ओ मामा फेरि यता भिडियो बनाउँदै हिँड्नु भएको अगाडि अगाडि,
ल म तपाईँहरूलाई
क्यामराम्यान हो कि मामा। अब
अलि जानु।
ठिक छ।
हामी चाहिँ सरर हिँड्दैछौँ। यहाँबाट हिँड्न पर्ने रहेछ, अलिकति धेरै नै हिँड्न पर्ने रहेछ लगभग लगभग। तर गाडीहरू त हिँड्न पाखा माडी जाने, हामी चाहिँ पाइए छैन।
साडु भाइ फेरि त अँगाल मारेर हिँड्यो नि।
उनीहरू चाहिँ पुरा अङ्गला मारेर, पुरा अङ्गला मारेर के हेर न यस्तो है।
एउटा कम्पनीमा
यहाँ चाहिँ हिँड्ने स्टाइल सर्लका त्यही भन्नुभएको थियो अघिदेखि, एउटै
एउटा कम्पनीमा ठगेका स्यालहरू अरे हेर्नु न बोलेको। देखिएछ।
कम्पनीबाट ठगिएका भन्दै हुनुभएको थियो।
छाता काम गर कि भन्छ।
सही हो सही हो।
अँ छाता काम चाहिँ गरे यसले। हामी चाहिँ हिँड्दैछौँ, साह्रै रमाइलो हुँदो रहेछ। यतातिर यस्तो छ, आउँदै यतातिर यस्तो छ, यतातिर डन झोला बोकेर डन भएर हिँड्नुभयो।
हो रहेछ यस्तो राम्रो हाइकिङ भनेर होला नि। आर्मीले माइजूलाई आँखा झिम्काइदियो यार, त्यही भन्दै
हो र? ए हुन्छ, उनीहरूको ड्युटी हो त्यो ड्युटी। कस्तो दामी।
कति हेरोस् यहाँ आँखाले कति थामोस् यार,
अब त अग्दिका भयो क्या, जो हेरे पनि उस्तै, जो हेरे पनि उस्तै।
यार कति थामोस् यार, कतिलाई हेर्नु के यार, जो हेऱ्यो नि
कतिलाई हेर्नु अरू त अरूको हेर्ने आँखा चाहिँ
यस्तो मसँगै हुँदा नि ए आँखा त्यही भएर चस्मा पनि हेर्नु।
तर आँखा चाहिँ आँखै हो कि यार, नसकिने भयो।
हे प्रभु, हे विक्रम बाबा सुधार दिनुहोस् है लो आँखा, लो अनि आँखा सुधार दिनुहोस् लो।
आज मैले मात्छु
हेर्न हेरौँ, हेर्नै बनाएको आँखा हो, तर हेर्नुभन्दा पनि आमामामा अँ
हेर्नु कि उता अगाडि हेरे हुन्छ क्या, बुढी त भरे घर घर हेरे पनि हुन्छ।
सही हो सही हो,
ल ल भरे फेरि चाहिने त मै रहेछु नि फेरि बाबु।
ल ल अहिले दिनभरि पो हिजो त अरूहरूको बुढी हेर्ने।
अनि अहिले चाहिँ हामीलाई यस्तो भन्ने, हामीलाई यस्तो भन्ने,
बनाइदिएको कि अघि।
यस्तो है।
अझ फेरि दिनभरि हेरेको छु नारायणलाई फर्की फर्की।
नारायण पनि मस्किया फेरि, के त बुढीसँग हिँड्यो भने यता त हेर्न पाइन्न। जेठानीसँग अँगालो मारे, अँगालो मारे त्यही भएर यस्तो हो।
हो सही हो सही हो सही हो।
भिडियो बनाइदिनु न भान्जा दिदीको र मेरो हिँड्छन् के।
ल
पुलिसलाई देखाइदिनु ल।
तपाईँ चाहिँ के मात्यो गर आउनु छिटो।
छ नि ढङ्ग।
अहिले यस्तो दुःख गरेर भिडियो बनाइरहेको छु, छैन ढङ्ग नभन।
कति ठुल्ठुलो माछा यार,
माछा पनि ठुलै रहेछ, जानु नि त मार्न।
हेर न,
ए है छ है छ, साँच्चै माछा त देखिन्छ होला है।
यहाँ मार्न दिँदैनन् होला नि त। खै बुढै ओ सानो यति रहेछ यार।
अँ देखिँदो रहेछ यहीँबाट पनि, भिडियोबाट पनि देखिँदो रहेछ। कति ठुल्ठुलो माछा। हामी कहिले गएर पूजा गरेर फर्किने हो भने के?
अँ यार मुढो यहाँ लडेपछि गयो हेर न।
खै ए है छ है छ,
ओ यहाँ मान्छे मार्न दिँदैन होला है। अँ त्यही भएर त्यस्तरी छ त।
गइले खाना दिन्छ होला नि त, अनि गइले खाना। ए जाम के जाम, अघि पूजा गरेर आएर पो घुम्ने हो। यस्तो यस्तो हो, सबैजना बिचरा आफ्नो आफ्नो पारामा हुनुहुन्छ, हामी आफ्नो पारामा चामल सामल हाल्दै यस्तै छ संसार। म चाहिँ आफ्नै पारामा हिँड्छु कि, म खासै अरूसँग ट्याङटुङ हिँड्नुभन्दा आफू एक्लै आनन्दले हिँड्यो, रमाइलो हुन्छ।
संसार यस्तै छ भने जस्तो कसैले। अनि म चाहिँ बुढा उता आफ्नै पारामा, म आफ्नै पारामा, सँगै हिँड्यो भने फेरि यताउता हेऱ्यो भने बुढाले अनि मलाई रिस उठ्छ, अनि मलाई रिस उठेछ नि अनि त्यसैमा फेरि अँध्यारो अनुहार भइहाल्छ। त्यही भएर बुढाबुढी छुट्टै हिँडेछ नि, उनीहरू आफ्नै पारामा हेरिरहन्छन्, म आफ्नै पारामा चाहिँ म आफ्नै बिन्दास यस्तो भिडियोमा चाहिँ रमाइरहेको हुन्छ कि, त्यही भएर चाहिँ मलाई खासै उ लाग्दैन।
ए दिदी भ्लग बनाउनु भान्जाको र मेरो
उनीहरू चाहिँ यस्तो छन् कि मलाई झ्याउ लाउँछ, म फेरि आफ्नै पारामा एकदम स्वतन्त्र मान्छे हो कि म चाहिँ, मलाई दायाँ बायाँ खत्राङ खुत्रुङ मन पर्दैन, म चाहिँ आफ्नै पारामा हुन्छु। यतातिर यताबाट आउनुभयो, कताबाट जाने?
यतैबाट जाने।
यतैबाट अरे। एकदम गाडी आहा, गाडी देखाएको छु मैले, मोबाइलको धुन होइन, गाडी पनि देखाएको छु, मान्छे पनि देखाएको छु, सबै देखाएको छु, तर आफ्नै आफ्नै।
धेरै खाली गाडी आउँदा मोबाइलको धुनमा नै।
हजुर झर्दैन,
मेरो झोलाबाट के झर्न आँटेको।
आफ्नो साइड हिँड, आफ्नो साइड, आफ्नो साइड आयो केटाकेटी हो।
दिदी त्यहाँबाट सेउला झऱ्यो भनेदेखि मेरो दा झारिदिन्छ।
हजुर मेरो कि तिम्रो? तिमीसँगै हँस्यो भने तिम्रै त हो नि, म त आफ्नै पारा हिँडिरहेको।
भान्जाको म
यस्तो छ यहाँ चाहिँ, यो जङ्गलभर कति रमाइलो है, बाहिर बाहिर अन्त नाच्नुभन्दा यहाँनिर कति रमाइलो। ओहो चाहिँ एकदम लैरो लगाइरह, लैरो लैरो।
फेरि अर्को भ्लग स्टार्ट
हामी साह्रै लुसा रहेछौँ। उस्तो नानीले त कहाँ कोट्याउनु।
भन्दैन
फेरि यहाँबाट पूजा गरेर
नानी चप्पल खै, नानी तिम्रो चप्पल खै?
मेरो चप्पल लाउँदै।
औ
हेलो, कति
तिमी जत्रै रहेछ हौ रिस्ता। त्यही भएर मुसुक्क हाँस्दै हिँड्यो नानी।
हेलो
पुरा हेलो हेलो।
अग्लो मात्रै होइन,
आमामा ऊ उहाँ त उहाँहरू बुढाबुढी होला है, बुढा
कस्तो यिनीहरूको हिँडाइ कस्तो राम्रो हुन्छ, कस्तो
अर्को भएर पनि होला क्या त्यो हिँडाइ राम्रो देखिने अर्को।
काले हुन्छन् कि हिँड्न पर्ने रहेछ मरे खुट्टा दुखेर।
अनि यस्तो चप्पल लाएर आयो, त्यही भएर त मैले यस्तो चप्पल लाएर आएको हिँड्न पर्छ भने। कति अल्छी हुन् अरे रिस्ता, कति अल्छी हुन् अरे उ त्यो आन्टीहरूले। यस्तो गाह्रो छ बिचरा।
अब भिर, अब भिर।
तर यो त झ्याउ नै हो है, बलि दिएर लिएर आउन त झ्याउ नै रहेछ बिचराहरू। अघि त्यहाँ एउटा यसरी पूजा गरेर बिचराहरू खसी।
है
फोटो भन्छन्, भिडियो भन्छन्, खिचिदिनै पऱ्यो।
हामीलाई चाहिँ फोटो भिडियो अहिले चाहिन्न, अहिले पछि खिच्ने हो कि दुईवटा दुई चारवटा, दुई चारवटा 8-10वटा। यो जङ्गलमा जस्तो जस्तो फोटो खिच्यो भने राम्रै आउँछ। हरियाली छ। बा यो खसी बोक्न चाहिँ नानीले आँखा छोप्यौ नानी, तिमी भ्लगमा आउन्नौ, पिर नगर, आँखा छोप्न पर्दैन है।
खै ती म ए भ्लगमा पो हो।
नानीले मसक्कै आँखा छोपिहालिन्। अनि त्यसपछि मैले
एउटा डराउने
भिडियो बनाउँछिन्, बनाउनु होला कान्छीले बिचरा।
भिडियो यस्तो मान्छेको जिन्दगी के गर्ला।
यस्तो गरिहाल्नु कति रमाइलो। देवघाट, ए देवघाट भन्न देवघाट जस्तै रहेछ कि, देवघाटमा पनि लगभग लगभग यस्तै। अनि यो रुखहरूले गर्दा हो नि त। अनि
यहाँ आर्मी क्याम्प रहेछ हो।
यहाँ बस्ने आर्मीहरूलाई त कति आनन्द भयो होला कि, आनन्द के कसैको शान्त, त्यही मान्छे पनि शान्तै हुन्छन् के आर्मीहरू, त्यही भएर शान्तै हुन्छ के।
शान्त आर्मी क्याम्पहरू प्रायः शान्तै त जङ्गलमा हुन्छ नि। यहाँ
आर्मी क्याम्प,
35
आर्मी क्याम्प खतरा राम्रो रहेछ
बुढीले भन्दा धेरै माया गर्छन् त अनि कामै त्यही हो त, लिपपोत गर्ने।
हो। अनि
सफा गर्ने एउटा पात झऱ्यो भने पनि
बुढीलाई भन्दा माया गर्ने ठाउँ हो यो ठाउँ। स्वास्थ्य शिविर बिचरा आमा राम्रो रहेछ, सुविधा पनि रहेछ। अनि हजुरलाई धन्यवाद।
अब एकछिनमा भनेपछि त छ अझै
अब एकछिन 3 मिटर भनेपछि खासै धेरै होइन, 3 मिटर भन्नुभयो त बुवाले।
3 मिटर।
300 मिटर कि 3 मिटर? ए 300 मिटर, 3 मिटर भनेको टाढा होला, 300 मिटर भनेको नजिक होइन।
थाहा छैन कि पहिला पहिला यो पढिनँ, हिसाब किताब थाहा भएन, त्यही भएर 3 मिटर हो 300 मिटर कुन चाहिँ लामो भन्ने थाहा छैन कि बुढो।
म त मान्छे पनि तल मात्रै देख्छु आज त।
तल तल देख्छु,
आफू अर्को भएपछि त्यस्तै हो कि।
सबलाई तल तल देख्न थालिनँ रे, यस्तो छ। अघि बाइक पनि तलै थियो अरे, हाम्रो त अर्को देखिन्थ्यो नि बाइक अघि। बाइक तल भयो अरे, मान्छे तल भयो अरे, बाइक माथि देख्नु थिएन अरे।
बाइक चाहिँ अर्कै देख्नु भएको थियो अरे।
यस्तो यस्तो भएपछि पनि अनि ऊ हेर त, अनि मान्छे यत्रो यत्रो हुनुहुन्छ बिचरा, अनि यत्रो लामो भएपछि अनि तल तल नदेखेर माथि माथि देखिन्छ त नि।
तपाईँ जस्तो एकै नाच्ने किन हुनु?
अनि
हेर त ग्यासहरू, ग्यासको सिलिन्डर त सब ग्यासको सिलिन्डर
हेर त
झन् त भान्जालाई चाहिँ जोडी मिल्ने होइन कि।
लास्टै हँसाउने के, लास्टै हँसाउने।
केटीहरू होइन, भर्खरका केटीहरू हो त नि, यिनीहरू अब अहिले नै भ्यात्तै छन् होइन, अब भोलि पर्सि यिनीहरू छोराछोरी पाएपछि यिनीहरूको हालत कस्तो हुन्छ?
भुइँ भुइँ भुइँ
कस्तो हुन्छ होला होइन?
ग्यासको सिलिन्डर
त्यो एक सिलिन्डर भयो उनी त फर्सी जस्तो के, फर्सी जस्तो गुल्ट्याइदिएन।
फर्सी नभन्नु न, फर्सी त एकदम डल्लो भयो कि ग्यासको सिलिन्डर त।
ग्यासको सिलिन्डर सही हो, सही हो,
पुरा यस्ता मिठा मिठा गरेछन्, यस्तो मिठो।
मान्छे भनेको
अनि स्कुटी त आहा है त, यस
अग्लै हुन्छ।
हाम्रो सुशीला ठिक्क हुनुहुन्छ।
म ठिक्क छु। त्यही भएर त मलाई रोज्नु भएको अरे भान्जाले, नत्र भने भान्जाको पनि थियो अरे ग्याचुरी ग्याचुरी यति यति आउँथ्यो अरे के यस्तो हिँड्दाखेरि।
अघि भान्जाले त कसै गर्दैन भेट्नुहुन्न थियो भान्जा, स्योर हो 100%।
फेरि भन्नु त ल, यस्तो ह्यान्डसम भान्जाले केटी छान्छ नि पाउँथ्यो।
तपाईँले सुशीला दिदीलाई नपाएको भएदेखि ह्यान्डसम दिदीको आँखा फुटेर हो
त्यही भएर कस्ता भने जस्ता भने जस्ता खान गर्लफ्रेन्डहरू, आहा कति राम्रो राम्रो छन्।
छानी छानी के रोजी र छाडी।
अहिले त भान्जी पनि यहाँ तल हेर्न पर्थ्यो होला यस्तो।
अनि
अहिले दिदीसँग हिँड्दाखेरि अलि आनन्द लाग्छ।
त्यो त सही हो है। भान्जीको एउटा गर्लफ्रेन्ड थियो अरे, लास्टै ग्याचुरी के,
गर्लफ्रेन्ड पनि त्यो गाउँकी होला, गाउँकी भएर
गाउँतिरका त अलि अर्को अर्कै थियो अरे, गाउँतिर
गर्लफ्रेन्ड त मेरो कति कति गन्ने 1600 भन्दा माथि कटेछन्।
अहिले पनि तपाईँका गर्लफ्रेन्ड कच्छन् कच्छन् नि भान्जा अब भन्नु भन्दा, तर अहिले सबै अर्काका बुढी अर्काका
सायद अहिले त होइन, त्यो जमानामा अहिले त कोही केही छैन कि एक नारी ब्रह्मचारी भन्छ म।
कता कल गर्छन् कि भन्न पर्ने। हेलो हेलो,
है टाउको दुखिन आउनु अरे फेरि।
हाम्री दिदी चाहिँ भेट एक्लै हो?
छोरो दाइ भाउजू
ए
ए
पछाडि।
अघि चाहिँ भिड सुरु हुन लागेको जस्तो हो।
ग्याङै आउनु।
भिड त भिडै हो नि, यत्रो मान्छे। अब फेरि अब यहाँ लुइरो लगाइरहनु भयो, लुइरो लुइरो लुइरो।
यसो कता हो यस्तो
हिँड्ने भन्ने थाहै थियो त मलाई, थाहा थियो, तर भन्नाले यत्रो हिँड्न अझै भान्जाले झन् बाइक हिँड्न दिन्छ भन्नुभएको थियो है तपाईँले, उहीँ लगाएर बाइक रोक्ने हो भन्दै हुनुभएको थियो। रोक्न त रोक्नु भयो,
लास्टमा त आधा फुल पारी नै रोक्नु भयो।
रोक्न त रोक्नु भयो फुलपारी नै। ए अझै उता रहेछ के ऊ, हेर त।
उफ
उफ कहिले आउला 15 पुस भने, उफ कहिले आउला 15 पुस हो कि
उसो
उस। ल यता भिडियो बन्दैछ मोबाइलमा। अब चाहिँ यहाँनिर यतिमा आइयो, अब यतै रहेछ पूजा गर्ने ठाउँ। लगभग लगभग पानी भर्न पाइने रहेछ यता, पानी भर्ने होला सायद, यहाँ पानी भरेर लैजाने होला त्यहाँ। अब बोतलमा एक बोतल पानी भरेर लानु पर्यो। हजुर हजुर के भन्नुभयो? यहाँ पानीको लाइन। अब चाहिँ लगभग लगभग आउन लाग्यो होला हामी यहाँ। आइसकिएछ मन्दिर। घन्टी बजेको सुन्ने खालको, घन्टी बजेको सुनेको मन्दिर आइयो होला होइन।
तपाईँले बल्ल आज नाम त सुन्नुभयो नि फेरि।
हौ हौ
होइन, सधैँ सुन्छु।
होइन कि त्यहाँ
अनि जस्तै कोही मान्छे आएर त्यहाँ जाउँ कहाँ छ भन्यो भने के भन्ने?
के लास्टै के है,
त्यही भएर म
भ्यात्तै के
धन्न भिनाजुहरू कसैले पनि
नसुनेको त मन दुख। ए यहाँ सुसु गर्ने ठाउँ रहेछ।
त्यही पनि यसले हिजो बेलुका मलाई भिडियो कल
छ्या दिदी कस्तो
छि कस्तै गनाएको गनाउन त।
गरेर भन्यो।
होइन, पिसाब फेर्नु पाइँदैन भने बाटो बाटो पिसाब फेर्नु
अनि यसले भिडियो कल गरेको नि फेरि म उहाँ डुम्की बास्न जङ्गलमा आउँदैछु।
किन गएको तपाईँ?
अब चाहिँ मान्छेको भिड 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 भाड भिड भाड।
अस्ति नै आउनु भने आउँछ नि आउँदैन रामली दाइ भनेर मैले फोन नगरेको।
यस्तो म हिजो दुईचोटि भयो, म हिजो बाइकमा
हिजो होइन अस्ति नै दाइ घर आउँदै हुनुहुन्छ के अरे भिनाजु आइफोन फोन भनेर यसलाई फोन गरेको थिएँ म।
यतातिर खाना लाउनु कति मजाले है।
होइन, म हिजो आएँ नि तपाईँले खाना
ए यो आन्टीलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्यो।
कहिले रहेछ?
हिजो बिहान
होइन अस्ति नै।
नआएर के भन्नु
हिजो। अनि
हो के तपाईँ आजकल उडे उडै हो कता कता।
अहिले अब यस्तो तना भएको रेट बढेर कुद्नु परेछ।
रुख पो पाइन्छ कि पाइँदैन दिदी?
रुख किन नपाउने र यत्रो जङ्गलमा रुख त नपाउने कुरै हुन्न।
अनि
क्या दामी। के हुन्छ र आफूले पूजा गर्नुहुन्न र त्यो हटाएर फेरि पूजा गर्ने होला नि त। अनि त्यो सामान हटाएर पूजा गर्ने होला नि त। वा दामी, क्या दामी। यहाँ रहेछ कस्तो भएको। यता मै पनि भेट हुनुभयो। मेरी मम्मीले पूजा गरेर भ्याइसक्नु भएछ।
भाइ नमस्ते।
हाम्रो गीतुमा आन्टी पनि। खै को को हो? को आमा? आमाको नमस्ते बाबु।
ओ नमस्ते नमस्ते।
यहाँ चाहिँ हामी भेट भयो। रमाइलो भयो त्यसो। ल अब के कहाँ जाने हो त? फेरि बुहारीले ढोक गर्नुभयो। आमा नमस्ते। ए हामी चाहिँ फाइनली भेट भयो दिदीहरूसँग। के भयो? ऊ ठुलियालाई देखाउ।
ओ नमस्ते। भोक लाग्यो विपरीत तपाईँलाई
विपत्ता भोक लाग्यो क्या अरे। यहाँ रहेछ मन्दिर।
पूजा नगरेर खानु
मैले चाहिँ पूजा सुजा गरेर भ्याएँ। ल।
अब हामी मन्दिरमा पूजा गरेर सट्ट हिँड्ने हो। अब सट्ट निक्लिने है त। त्यस्तो गर्दै गर्ला।
ए भिडियो गरिरहेको छु कि अलि छिटो आऊ न। अब तपाईँ ठ्याक्क निक्लिनु ल। हिरोको एन्ट्री लास्टमा हुन्छ, पछाडि मैले देखेँ होइन है।
हिँड्दा हिँड्दा बाइक त माथि छ त, त्यो जङ्गल सुरु हुने माथि गेट छैन, त्यसको भित्रपट्टि छ।
ल है त।
त्यहाँबाट हिँड्दै हिँड्दै गाडी लोड भएको छैन दाइ। हुन्छ हुन्छ, लोड हुन्छ।
भयो नि।
तपाईँ र दर्शनलाई ओके गराएँ अनि लक्कुस
अरू भन नि, केटीले हालेको थियो नि अस्ति त्यो गीत। अघि त्यो
त्यो बेला
र गौतमलाई
साडी लाएर त्यो पागल है, लास्टै हो त्यो त।
यस्तो
होइन होइन, दुइटैलाई हिँडाउने
होइन
होइन कि उसले राजनले पेन्डुलम गरिरहेको थियो क्या सबैलाई।
गाडी भनेको छ। मैले यताको माल हिँडाउनु पहिले अनि त्यहाँबाट उताको माल हिँडाइदिनु भनेको छु।
हैछ त नि।
आज भोलिमा दुइटैको माल हिँडाइदिनु
त्यो त लास्ट
सन्देश
भनेको छ। आज भर्सक
हो नि त, त्यो त राजन त।
सन्देश खतरा भयो भाइ भयो है।
लोड गराउने काम चाहिँ तपाईँको गराउनु खोजेको मैले।
फुल फुल्यो बनैको ऐसेलु, फुल फुल्यो बनैको ऐसेलु, आउँदो रहेछ एकचोटि बैसलु। माया बैगुनी नभई नहुने हो, माया बैगुनी।